तपाईँको घरको त थाहा छ नि।
उनी विश्वप्रकाश शर्मा, खाल्डोमा उभिँदा पनि अग्लो देखिने मान्छे। सार्काजम हान्या होइन, यो वाक्य मदन पुरस्कार विजेता राइटर डाक्टर नवराज लम्सालको हो। नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घबाट आफ्नो राजनीतिक यात्रा सुरु गरेका शर्मा अहिले झापा क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद हुन्। यसअगाडि लगातार दुई पटकसम्म आम निर्वाचन हारेका शर्मालाई झापाली शब्दमा मन जित्ने, चुनाव नजित्ने नेता भनिन्थ्यो। खैर, कङ्ग्रेसभित्र भने उनी नेवी सङ्घ सभापति, पार्टीको केन्द्रीय सदस्य हुँदै स्पोक पर्सन यानि कि प्रवक्ता र अहिले त पार्टीकै दोस्रो ठुलो पद महामन्त्रीसम्म नै बनेका छन्। भाषण गर्न वा बोल्न खप्पिस शर्मा कुनै बेला रेडियोमा घटना र विचार नामको कार्यक्रम चलाउँथे। उनी पत्रिकामा सम्पादक पनि थिए र हालचालै ऐना नामक चर्चित कार्यक्रमका प्रस्तुतकर्ता पनि थिए। यसबाहेक पनि उनी किताब, कविता र गीतहरू लेख्छन् र गाउँछन् पनि। यसरी साहित्यिक र राजनीतिक दुवै रूपमा कङ्ग्रेसभित्र बीपी कोइरालासँग तुलना हुने विश्वप्रकाशको राजनीतिक यात्रा कहाँसम्म पुग्ला त्यो त समयले नै देखाउनेवाला छ।